सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तपाईँको साथमा छ, सबै जनप्रतिनिधिहरू तपाईँको साथमा छौँ। निर्वाचनको बेलामा पक्ष विपक्ष होला, तर निर्वाचन सम्पन्न भइसकेको हामी जम्मै एउटै पक्ष भइसक्यो, राज्य पक्ष भइसक्यो। र उद्योगिक व्यवसायीहरूको सम्वर्धन नै हामी सबै जनप्रतिनिधिहरूको साझा दायित्व। हामी प्रजातान्त्रिक संसदीय शासन पद्धतिमा छौँ। तपाईँहरूले भोगिरहेको समस्यालाई हामीले सम्बोधन गर्ने हाम्रो साझा प्रतिबद्धता रहेको छ, सरकारको पनि प्रतिबद्धता रहेको छ। खास गरेर पछिल्लो पटक देखिएको आर्थिक मन्दीका कारणले म यहाँ वित्तीय संस्था र ब्याङ्कहरूलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल सरकारको तर्फबाट म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, जनताको तर्फबाट आग्रह गर्न चाहन्छु, बैंक तथा वित्तीय संस्थाहरू पनि अझै बढ्ता गम्भीर र संवेदनशील बन्नुपर्दछ। उद्योग र व्यवसाय प्रवर्धन भएन भने त्यसपछिको प्रभाव चाहिँ बैंक र वित्तीय संस्थाहरूमा पनि पर्छ। उद्योगी र व्यवसायीहरूले ब्याङ्कलाई तिर्नुपर्ने ब्याज र सावा तिर्न नसक्ने अवस्था आयो भने त्यसको गम्भीर प्रभाव बैंक र वित्तीय संस्थालाई पनि पर्दछ। त्यसकारणले बैंक र वित्तीय संस्थाका सञ्चालकहरूले पनि यसलाई गम्भीरतापूर्वक लिएर उद्योगी र व्यवसायीहरूको समस्या हाम्रो समस्या।